पहिले चाहिँ म डेली भ्लग गर्थेँ अनि अहिले चाहिँ थोरै मैले ग्याप लिएको छु। मैले हजुरहरूलाई अस्ति अस्ति भिडियोमा पनि भनेको थिएँ, मेरो बेबीलाई चाहिँ म थोरै टाइम दिन्छु। अब यतिखेर चाहिँ मेरो मदरहुड जर्नी स्टार्ट भइरहेको छ।
अब त अति भो, थाक्नु भएन गाली गरेर। सुनिता राई यस्तो उस्तो ह्याल्याल्याल्या फ्याल्याल्याल्या, टिकटक खोल्यो कि सुनिता बेबो सुनिता बेबो, ओ my God, यत्रो ठुलो कन्ट्रोभर्सी अनि गालीको बर्सात यति धेरै सुनिता राईलाई, जो भर्खरै मम बन्नु भएको छ, पोस्टपार्टम जर्नीमा हुनुहुन्छ है। आज एज अ मम यो भिडियो बनाउँदैछु। पर्सनली कसैलाई चिन्दिनँ, कसैको फ्यान फलोवर केही पनि होइन है। अहिलेसम्म एउटा भिडियो पनि हेरेको छैन, यो टिकटककै थ्रुबाट चिन्या हो है। अब अहिले त नचिन्ने मान्छेले पनि चिन्न थालिसक्नुभयो, किनभने यति धेरै सामाजिक सञ्जाल तताएको छ यो टपिकले होइन। र यो पोस्टपार्टम जर्नी, प्रेग्नेन्सी जर्नी, त्यहाँको फिलिङ्स, इमोसन चाहिँ जसले भोग्यो है, जसले पार गरेर आयो उसले मात्र बुझ्छ क्या। यो बाहिरी संसारले बुझ्दै बुझ्दैन हो। रिस कसलाई उठ्दैन, चित्त कसलाई दुख्दैन, सबै मान्छे त हो नि है। तर त्यो बेलाको मान्छे नै फरक हुन्छ क्या, अलिकति बढी नै इमोसनल भइन्छ होइन। रिस होस् कि चित्त होस् कि है, अलिक बढी नै दुख्छ त्यहाँ चाहिँ, कन्ट्रोल गर्नै सकिँदैन कतिपय ठाउँमा होइन। र सुनिता राईलाई पनि त्यही भयो जस्तो लाग्छ। उहाँले रिसको झोकमा भन्नुभयो, उहाँको गल्ती भयो र सरी पनि मागिसक्नुभयो। तर तपाईँ हामी चाहिँ कतिसम्म लागि परेको क्या, उहाँको गल्ती मात्र नदेख्नु न, उहाँको अवस्था पनि हेरिदिनु क्या, उहाँ कुन अवस्थामा हुनुहुन्छ अहिले भनेर होइन। र कुनै मान्छे मारेको होइन, सुधार्नै नसकिने गल्ती होइन, तर हामी चाहिँ गाली गर्नको लागि कहाँसम्म पुगिसक्यौँ थाहा छ तपाईँलाई? पुस्तादेखि भर्खरै भएको बच्चा जसले राम्ररी संसार पनि देखेको छैन क्या, काहीँ नभएको बच्चा, अनुहार देखान ह्यान त्यान, उहाँले 10 महिना गर्भमा बोकेको हो क्या, तपाईँ हामीले होइन। र यतिसम्म भन्ने अधिकार तपाईँ हामीलाई छैन र जरुरी पनि छैन। अनुहार देखाउने नदेखाउने जेसुकै गर्ने उहाँको बच्चा हो, उहाँको अधिकार हो। र यतिसम्म नभन्नुहोस्, तपाईँहरूलाई लाज लाग्छ बच्चासम्म पुग्नलाई त हो। त्यो सानो बच्चा मासुम छ जो निर्दोष छ क्या। र सुनिता राईलाई पनि यति धेरै टर्चर नदिनु क्या। उहाँ अहिले पोस्टपार्टम जर्नीमा हुनुहुन्छ, उहाँको हर्मोनल चेन्जेसहरू भएको छ पक्कै पनि। पोस्टपार्टम डिप्रेसनको बारेमा कतिजनाले बुझ्नु भएको छ? यो सबै केटीहरूले फेस गर्छ जस्तो लाग्छ बच्चा भएपछि है, किनभने दुःख सुखले मात्र हुने होइन क्या यो, हाम्रो फिजिकल्ली चेन्जेस है, बडी चेन्जेसहरूले पनि पोस्टपार्टम डिप्रेसन हुन्छ र कुनै न कुनै एङ्गलबाट जसले पनि फेस गर्नुपर्छ। र अहिले उहाँले पनि कति ठाउँमा फेस गर्नुभएको छ होला, उहाँ पनि पहिला जस्तो हुनुहुन्न होला, चेन्ज हुनुभएको छ होला होइन। उहाँलाई चाँडो रिस उठ्छ होला, चाँडो रियाक्ट गर्नुहुन्छ होला, कन्ट्रोल गर्न सक्नुहुन्न होला रिसलाई, र यसैले गर्दा आज यो भयो जस्तो लाग्छ यो कुराहरू होइन। र सरी पनि भनिसक्नुभयो, माफी त दिनु। बेबोले यति साह्रो गरेको छैन, अरू मान्छेहरूले यति धेरै गरेको छ है सामाजिक सञ्जालमा। त्यो भर्खरै मम भएको मान्छेलाई है, उहाँलाई पनि मदरहुड इन्जोय गर्न दिनु न, भर्खरै बच्चा भएको छ क्या, यति धेरै टर्चर नदिनु। तपाईँ हाम्रो टर्चरले झन् कस्तो हुन्छ उहाँको दिमागमा, एकचोटि सोच्नु त, एकचोटि सोच्नु न। भोलि गएर हाम्रो लाइफमा पनि यो घटना नघट्ला, यस्तो कुराहरू आइ नलाग्ला भन्न सकिँदैन क्या। मान्छे हो, गल्ती हुन्छ। तपाईँले पनि कति ठाउँमा गल्ती गर्नुभएको छ, मैले पनि गरेको छु, तर यो चाहिँ हामीलाई मात्र थाहा छ क्या। उहाँहरू अलिकति सोसल प्लेटफर्ममा एक्टिभ मान्छे भएर यो कुराहरू आयो होइन सोसल मिडियामा, त्यही भएर अहिले यति धेरै गालीको वर्षा यताउता भइरहेछ। तर गल्ती सबैबाट हुन्छ, गल्ती नभएको होइन, केही न केही खोट नभएको मान्छे नै हुँदैन क्या। 100% पर्फेक्ट कोही हुँदै हुँदैन, जसले जति जे भने पनि है। त्यही भएर प्लिज पोस्टपार्टम जर्नीमा भएको मान्छेलाई यति धेरै चाहिँ टर्चर नगर्नु है। यो बेला त्यस्तै हुन्छ, धेरै कुराहरू चेन्जेस हुन्छ, धेरै कुराहरूले इफेक्ट पार्छ है। कहिले नभोगेको कुराहरू यही बेला भोग्नुपर्छ, त्यही भएर पनि मान्छे धेरै चेन्ज हुन्छ है। प्लिज यो कुरा चाहिँ अब यहीँ स्टप गर्नु क्या। यति धेरै मलाई नै त्यो सुन्दा देख्दा नै मलाई नै कस्तो गाह्रो भइसक्यो, अब उहाँलाई झन् कस्तो भएको होला है। मैले कसैलाई सपोर्ट गरेको होइन, जस्ट उहाँलाई गाली गर्नलाई चाहिँ बन्द गर्नु क्या अब है। कोही गलत पनि भने होइन, गलत त तपाईँ हामी हो जसले गाली गरिरहेछ उहाँलाई है।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।
र प्लिज अब यो बेला चाहिँ बुझिदिनु है, उहाँको यो अवस्था चाहिँ बुझिदिनु, यति भन्न लागेको।
धन्यवाद।